अब मुख्यतः अहिले भर्खरै मात्र मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाएको छु। मुख्यतः यो जिम्मेवारी दिने निकाय अथवा तह भनेको हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै हो। र अब कतिपय हाम्रा पार्टीका साथीहरू, शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग लगायत कर्मचारी, पत्रकार सबैको योगदानबाट मैले यो जिम्मेवारी पाएको छु। यस सन्दर्भमा म धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै मैले चाहिँ अब हामीले कतिपय नीति कार्यक्रममा पनि उल्लेख गरिसकेका छौँ। यति बेला महिलाहरूको क्षेत्र भनेको असाध्यै संवेदनशील क्षेत्र हो। महिलाहरू चाहिँ पाठेघरको क्यान्सर, स्तन क्यान्सर लगायतका रोगबाट चाहिँ मृत्यु हुने गरेको छ। र यो मुख्यतः यो संवेदनशील रोगको निम्ति उपचारको निम्ति चाहिँ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निःशुल्क उपचार गर्ने पनि नीतिगत रूपमा निर्णय गरेको छ। त्यसै गरी अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण थुप्रै चाहिँ जनको क्षति भएको छ र मृतकहरूलाई हामीले हाम्रो गण्डकी प्रदेश सरकारले नीतिगत रूपमा नै 50,000 दिने निर्णय गरेको छ र उहाँका चाहिँ आश्रित परिवारलाई मासिक 5,000 दिने निर्णय गरेको छ। यसलाई चाहिँ यथाशक्य छिटो उपलब्ध गराउने कुरामा पनि मेरो जोड हुनेछ। त्यसै गरी अहिले 240 वर्षसम्मको निरङ्कुश राजतन्त्रको अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। यो सन्दर्भमा थुप्रै योद्धाहरूले बलिदान गर्नुभएको छ, बेपत्ता हुनुभएको छ, घाइते अपाङ्ग हुनुभएको छ, धेरै जेलमेल पर्नुभएको छ, पसिना बलिदान बगेको छ। उहाँहरूको आर्थिक अवस्था पनि कमजोर छ र परिवारको एउटा सदस्य गुमाउँदाखेरि मनोवैज्ञानिक रूपबाट पनि असर परेको छ। त्यसकारणले आर्थिक रूपले जो चाहिँ योद्धाहरूले उपचार गर्न पाइराख्नु भएको छैन, हामीले गण्डकी प्रदेशले परिवारहरूलाई चाहिँ एउटा परिचय पत्र दिने भनेर नीतिगत रूपमा नै निर्णय गरेका छौँ। यसलाई चाहिँ हामी यो अहिले चाहिँ उहाँहरूको स्वास्थ्य उपचारको लागि निःशुल्क उपचार गर्ने कुरामा म पहल गर्नेछु। र जति पनि नीतिगत रूपमा स्वास्थ्य क्षेत्रमा चाहिँ जो निर्णय भएको छ यसलाई चाहिँ हाम्रो कुरामा भन्दा पनि काममा चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ छिटो अथवा चाहिँ छरितो बनाउने कुरामा मेरो पहल रहनेछ। धन्यवाद।
जस्तै खोपको कुरा, अब यो खोप कहिले आइपुग्छ, प्रदेशवासीलाई चाहिँ कहिलेसम्म खोप लगाए पाउँछन्?
हजुर, यो कहिलेसम्म भन्ने कुरा त अहिले ट्याक्कै भन्न सकिँदैन होइन। कतिपय हाम्रा चाहिँ मापदण्डहरू पनि होला, मैले हाम्रो सचिवज्यूसँग पनि सरसल्लाह गर्न पाइराखेको अवस्था छैन। तर फेरि के हो त भन्दा हामीले कतिपय त्यसको मापदण्ड हेरेर छिटोभन्दा छिटो गण्डकी प्रदेशका चाहिँ नागरिकहरूलाई खोप दिलाउने कुरामा हाम्रो स्वास्थ्य मन्त्रालय चाहिँ प्रतिबद्ध छ।
धन्यवाद।